नेपाल देश यसै पनि विपदको जोखिममा रहेको मुलुक चाहिँ हो र हाम्रो देशमा खास गरेर बर्सातको समयमा हुने बाढी पहिरो र यो अहिलेको समयमा हुने आगलागीको घटना चाहिँ अलि बढी जोखिमयुक्त घटनाको रूपमा रहेका चाहिँ छन्। पाल्पा जिल्लाको कुरा गर्दा खास गरेर चाहिँ यो चैत, वैशाख, जेठ यो 3 महिनामा हुने वन डढेलो र अरू प्रकारको आगलागी र यो जेठपछि असार, साउन, भदौसम्म हुने चाहिँ खास गरेर बाढी पहिरोले हुने क्षतिको चाहिँ घटनाले चाहिँ यी दुईटा विपदका घटनाले बढी समस्या पारेको अवस्था चाहिँ छ। यो लगायत अरू पनि भूकम्पको पनि हिसाबले पनि हामी जोखिमयुक्त कन्ट्रीमा छौँ र अरू खालका अतिवृष्टि, अनावृष्टि लगायतका घटनाहरू पनि हुने गरेका छन्। कतिपय महामारीजन्य घटनाहरू पनि हुने गरेका चाहिँ छन्। र अहिलेको कुरा गर्दा चाहिँ यो हामी आगलागीको यो खास गरेर वन डढेलो आगलागीको चाहिँ करिब करिब उत्तरार्धको अवस्थामा आएका चाहिँ छौँ। हामीले जिल्लाको चाहिँ साधन स्रोतले भ्याएसम्म सुरक्षा निकायका चाहिँ सँग भएको चाहिँ जनशक्ति र अन्य साधन स्रोत र अरू स्थानीय तहहरूसँगको चाहिँ समन्वयमा चाहिँ विपदजन्य घटना हुन नदिनको लागि चाहिँ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, एवारनेस क्रिएट गर्ने र घटना भइहाल्यो भने चाहिँ त्यसलाई चाहिँ कमभन्दा कम क्षति हुने गरी चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ तयारी अवस्थामा बसेका चाहिँ छौँ। आगलागीको कुरा गर्दा हामी खास गरेर चाहिँ हाम्रो पालिकाहरूसँगको समन्वयमा चाहिँ यो सामुदायिक वन उपभोक्ता समूहहरूको आफ्नै पनि वन हेरालोहरू राख्नुपर्छ। एउटा चाहिँ फोर व्हिल गाडी चाहिँ सके उहाँहरूले, नभए चाहिँ पालिकासँगको समन्वयमा चाहिँ यो 2-3 महिनालाई चाहिँ भाडामा लिएर राख्नुपर्छ भनेर भनेका छौँ। कतिपय ठाउँमा चाहिँ अलि डाँडो जस्तो ठाउँमा चाहिँ यो पोखरीहरू खन्ने खालको कामहरू पनि भइरहेको छ भने पालिकाहरूलाई कुनै पनि ठाउँमा आगलागी भयो भने चाहिँ तत्काल मुभ गर्न सक्ने गरी चाहिँ सके यो पानी ट्याङ्कर सहितको पानीको व्यवस्था, त्यो हुँदैन भने हिल ट्याङ्कमा चाहिँ पानी भरेर लान सक्ने खालको अवस्था भयो भने चाहिँ तत्काल हामी चाहिँ लान सक्छौँ भनेर भनेका छौँ। र पाल्पा जिल्लामा दुईटा चाहिँ दमकल चाहिँ छन्, यो तानसेन नगरपालिका र रामपुर नगरपालिकामा। तानसेन नगरपालिकाले चाहिँ तानसेन र वरपरका चाहिँ यो हाम्रो रिब्दीकोट, रैनादेवीसम्म पनि हामी कतिपय अवस्थामा पठाएका छौँ र अरू बङ्गसकाली, माथागढीसम्म पठाउन सकेका छौँ भने रामपुरको चाहिँ रामपुर, रम्बा, निस्तीसम्मको चाहिँ पूर्व खोलासम्म पनि वास्तवमा त्यहाँको दमकल जाने गरेका छ। यो चाहिँ भएका दमकलहरूलाई एक खालले पब्लिक प्रपर्टी भएको र कुनै पनि ठाउँमा आगलागी भयो भने चाहिँ तत्काल जानुपर्ने, किन भन्दा यो वन डढेलोमा त यो पूर्ण रूपमा प्रभावकारी हुन सकेका चाहिँ छैन। घरमा चाहिँ आगलागी भएको अवस्थामा चाहिँ यसले चाहिँ पूर्ण रूपमा यो आगलागी नियन्त्रण गर्ने काममा सहयोग पुर्याएको छ। त्यो हिसाबले हामीले पालिकासँगको समन्वयमा त्यो पनि काम गरिरहेका चाहिँ छौँ भने अरू जिल्लामा चाहिँ हाम्रो सुरक्षा निकायसँग हुने लजिस्टिक चाहिँ हाम्रो एउटा इन्भेन्टरी पनि हामी तयार गरेका छौँ। कुन निकायसँग आगलागी नियन्त्रण गर्ने के के सामानहरू छ, त्यो लगायतका अरू पनि जति पनि विपदजन्य जोखिमको न्यूनीकरणका लागि आवश्यक पर्ने यन्त्र उपकरणहरू हुन्छ त्यसको चाहिँ इन्भेन्टोरी, त्यसको चाहिँ विवरण चाहिँ हामी तयार गरेका चाहिँ छौँ। र पालिकाहरूलाई हामीले पटक पटक अनुरोध गरेर के भनेका छौँ भने तपाईँहरूको चाहिँ कुनै पनि ठाउँमा विपदजन्य घटना घट्यो भने चाहिँ तत्काल सबभन्दा सुरुमा जाने चाहिँ या त त्यहाँको नजिकको समुदाय हो, या त चाहिँ त्यहाँको नजिकको प्रहरी हो, या त स्थानीय तह पनि जाला। त्यो भएर चाहिँ त्यहाँको सुरक्षा निकायलाई कोअर्डिनेसन गरेर तपाईँ कहाँ भएका सामानको विवरण चाहिँ त्यहाँ दिनुहोला र त्यो कुन हामी सिजनमा चाहिँ कस्तो खालका घटना घट्न सक्छन् त्यसको चाहिँ सामानहरू चाहिँ तपाईँले बाहिरै तयारी अवस्थामा राख्नुहोला भनेका छौँ। त्यो हिसाबले तयारी भएको छ भने अहिले आगलागी हुने सिजनमा चाहिँ यो डिभिजन वन कार्यालयले पनि केही एउटा त गाडी चाहिँ उहाँहरूले यो 3 महिनाको लागि चाहिँ निजी केही गाडी चाहिँ भाडामा लिएर राख्नु भएको छ। त्यो लगायत चाहिँ आगो निभाउने अरू यन्त्र उपकरणहरू पनि उहाँले राख्नु भएको छ। र एउटा हामी कहाँ चाहिँ यो जिल्ला विपद व्यवस्थापन समितिलाई चाहिँ दिएको एउटा पम्प चाहिँ छ, यो जेनेरेटर जोडान गरेको पम्प, त्यसले टाढासम्म यहाँबाट करिब करिब टुँडिखेलभन्दा टाढासम्म चाहिँ पानीको फ्लो चाहिँ फ्याँक्न सक्ने खालको चाहिँ उपकरण छ। त्यसलाई पनि हामी तयारी अवस्थामा राखेर अहिले नेपाली सेनाको चाहिँ कम्पाउन्डमा राखेका छौँ। तत्कालै हामी त्यो कुनै गाडीमा भेहिकलमा राखेर चाहिँ लान सक्ने र त्यसले चाहिँ पनि आगो निभाउने काममा चाहिँ ठुलो उपयोगी हुँदो रहेछ। त्यो लगायत चाहिँ हामी अरू सुरक्षा निकायहरूमा चाहिँ त्यो लजिस्टिक सहितको जनशक्ति इन्ट्याक्ट अवस्थामा तयारी अवस्थामा राख्ने भनेर भनेका छौँ। र कुनै पनि ठाउँमा यो विपदजन्य घटना घट्यो भने चाहिँ तत्काल चाहिँ अहिले हामीले स्थानीय तह, नजिकको प्रहरी र वनको चाहिँ युनिट चाहिँ छ हाम्रो डिभिजन वन कार्यालयको चाहिँ सब डिभिजन कार्यालय, त्यहाँको चाहिँ कर्मचारी गइसकेपछि त्यहाँको चाहिँ अवस्था कस्तो छ, कति चाहिँ त्यो आगो निभाउन कति जनशक्ति चाहिनेछ, त्यहाँको स्थानीय प्रहरी, स्थानीय समुदाय र स्थानीय तहमै सकिने हो भने हामी कतिपय यहाँ जिल्लाको साधन स्रोत नपठाउने पनि हुन्छ। अलिक जोखिमयुक्त छ, बस्ती नजिक छ, अब अलिकति गाह्रै त्यहाँको समुदायले निभाउनु गाह्रो छ भने हामी तत्काल चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयबाट थप फौज पठाउँछौँ, सशस्त्र प्रहरी कार्यालयको पनि यो तालिम प्राप्त जनशक्ति हुन्छ त्यो पठाउँछौँ, नेपाली सेनाको पनि टोली पठाउँछौँ। तर त्यहाँको क्षतिको आकलन र सम्भाव्य त्यो आगलागीको चाहिँ घटना कस्तो छ त्यो हेरेर चाहिँ हामी त्यो खालले चाहिँ यो आगलागीको व्यवस्थापन गर्ने काम गरिरहेका चाहिँ छौँ।
दुर्भाग्यवश भन्नुपर्छ, यो पटक चाहिँ एकजना मान्छे चाहिँ आगो लागेकै घटनामा परेर चाहिँ मृत्यु भयो। त्यो बाहेक चाहिँ अरू केही छिटफुट घटना त भएका चाहिँ छन्। अब कोही कोही मलाई लाग्छ 5-7 ठाउँ 10-12 ठाउँ नै वन डढेलोको घटनाहरू भइरहेछ। केही व्यक्तिको घरहरूमा पनि आगोलागी भयो। केही चाहिँ एउटा निस्तीमा चाहिँ पशु चौपायाहरू मरे, किन घरमै भएको मान्छेहरू बाहिर गएको तत्काल निभाउन जान नसकेर मरे अवस्था पनि भयो। त्यो बाहेक चाहिँ अरू ठुलो क्षति चाहिँ भएको छैन। तर हामी तयारी अवस्थामा चाहिँ छौँ। कतै पनि घटना घट्यो भने चाहिँ तत्काल त्यसलाई चाहिँ आगोलाई नियन्त्रण गर्ने गरी चाहिँ जानुपर्छ भनेर भनेका छौँ। योसँग सँगसँगै अब मनसुनजन्य चाहिँ समयको आएको चाहिँ छ, नजिक चाहिँ छ। हामी असार साउन भदौ चाहिँ यो खास गरेर चाहिँ बाढी पहिरोको सिजन र बर्सातमा पानी पर्ने र त्यसले चाहिँ कतिपय हाम्रा राजमार्गहरू अवरुद्ध हुने, कतिपय ठाउँमा बाढी पहिरो भएर व्यक्तिको घर चाहिँ अथवा विद्यालयहरू सार्वजनिक सम्पत्तिमा चाहिँ दखल पुर्याउने र कतिपय खेतीयोग्य जमिनमा कटान हुने खालका कुराहरू पनि छन्। त्यो यसको तयारी पूर्व तयारीको लागि चाहिँ हामी एउटा कार्ययोजना बनाएर चाहिँ अब अगाडि बढ्ने भनेर भनेका चाहिँ छौँ। र हामी खास गरेर चाहिँ कतिपय यो बाढीको तटबन्धन को कार्य गर्ने हाम्रो भूजलाधार कार्यालय छ, सिँचाइ डिभिजन कार्यालय छ, त्यो निकायहरूसँग केही परिमाणमा चाहिँ हामीले तारजालीहरू पनि स्टकमा राख्ने भनेर भनेका छौँ। सडक डिभिजन कार्यालयलाई हामीले यो चाहिँ उहाँहरूको चाहिँ यो जुन डोजर छ, बाटोहरू अवरुद्ध भयो भने तत्काल चाहिँ त्यो खुलाउनुको लागि चाहिँ आवश्यक पर्ने त्यो चाहिँ साधन चाहिँ तपाईँले तयारी अवस्थामा राख्नुहोस् भनेका छौँ। र हाम्रो पाल्पा जिल्लामा कतिपय ठुला खालका आयोजनाहरू चाहिँ छन्, जस्तै कालीगण्डकी कोरिडोर आयोजना छ, यतापट्टि पूर्वतिर पनि यो हाम्रो सालजन्डी सुन्दरी ढुङ्गा आयोजना छ। त्यो आयोजना बनाउँदाखेरि निर्माण व्यवसायीसँग भएका सामानहरू पनि हामी तत्कालै चाहिँ आवश्यक पर्यो भने चाहिँ त्यसलाई पनि मुभ गर्न सक्ने गरी चाहिँ तयारी अवस्थामा हामी बसेका छौँ र त्यसको पनि हामी कार्ययोजना बनाएर विपदजन्य घटना हुन नदिनलाई चाहिँ सतर्कता अपनाउने र घटना घटिहाल्यो भने चाहिँ हामी कसरी गर्ने भनेर चाहिँ यो कार्ययोजनासहित अगाडि बढ्छौँ। त्यसका लागि विषय क्षेत्रगत रूपमा हाम्रो समितिहरू पनि गठन गर्छौँ। गत वर्ष पनि हाम्रो सिद्धार्थ राजमार्गको केही ठाउँमा खास गरेर यो हिउँदे खोलाको नजिक चाहिँ पहिरो गएर केही समय सडक अवरुद्ध हुन पुग्यो। गौडीको पुलको नजिकै चाहिँ पनि केही समय चाहिँ सडक अवरुद्ध हुन पुग्यो। हामीले चाहिँ एउटा लाइफ लाइनको रूपमा रहेका चाहिँ सडकहरू अवरुद्ध भयो भने चाहिँ तत्काल त्यसलाई खुलाएर चाहिँ सडक सुचारू गर्नुपर्ने हुन्छ। किन भन्दा त्यो सडकमा इमर्जेन्सीको रूपमा हिँड्ने बिरामीहरूलाई चाहिँ तत्काल पुर्याउनु पर्ने हुन्छ। दमकल लगायतका अरू अत्यावश्यक वस्तुका सामानहरू पनि लानुपर्ने हुन्छ। र योसँग सँगसँगै चाहिँ केही राजमार्गमा हाम्रो विकल्प छैन, अरू विकल्प भएको ठाउँमा चाहिँ कुनै राजमार्ग चाहिँ अवरुद्ध भयो भने त्यसको विकल्पको रूपमा हामी कुन सडक प्रयोग गर्ने भनेर चाहिँ त्यसको पनि तयारीसहित हामी बस्छौँ र त्यो अनुसार चाहिँ हाम्रो यहाँको जिल्ला सुरक्षा निकायका चाहिँ अङ्गका पदाधिकारीहरू र अरू हाम्रा विषयगत कार्यालयहरू, स्थानीय तहका पालिकाहरूको चाहिँ समन्वयमा ती विपदका घटनाहरूलाई चाहिँ हामी घटना हुन नदिने, घटना घटिहाल्यो भने चाहिँ त्यसको क्षति न्यूनीकरणको लागि खटिने काम चाहिँ हामी गर्छौँ। अब कतिपय घटनाहरू चाहिँ फोरकास्टिङ गर्न नसकिने खालका हुन्छन्। किन भन्दा विपदको प्राकृतिक प्रकोपको चाहिँ हुन त अहिले चाहिँ पछिल्लो दिनमा यो मौसम विभागले चाहिँ गरेको भविष्यवाणी चाहिँ मिल्ने गरेको छ, त्यो हिसाबले सतर्कता अपनाउन पर्ने भयो। र कतिपय हाम्रा सडकहरू चाहिँ अलिक बढी चाहिँ हेजार्ड खालका, अलिक भुलनेरेबल टाइपका चाहिँ जुन चाहिँ अलिक बढी चाहिँ जोखिमयुक्त छन् त्यो ठाउँको पहिचान गरेर, जस्तै अब हिउँदी खोलामा हामीले गत वर्ष ठुलो पहिरो गएर चाहिँ त्यहाँ समस्या भयो। अहिले 2 करोडमा चाहिँ त्यहाँ ठेक्का भएर करिब करिब चाहिँ त्यो पहिरोलाई रोकथाम गर्ने गरी चाहिँ रिटेनिङ वाल लगाएर हामी कम्प्लिट गर्दै चाहिँ छौँ। यतापट्टि चाहिँ गौडीको पुलमा त्यस्तै छ। अब सिद्धा बाबा सुरुङ मार्ग त अब सुरुङ मार्गै बनेर चाहिँ त्यहाँ केही करिब करिब 3-4 किलोमिटरको दूरीमा चाहिँ त्यहाँ प्रोटेक्सनको कामहरू भएको छ भने चाहिँ जोखिमयुक्त ठाउँहरूमा चाहिँ हामी अलिकति संरक्षणको काम गर्ने गरी चाहिँ हामी अगाडि चाहिँ बढेका छौँ। केही चाहिँ जोखिमयुक्त ठाउँ यी हुन् भन्ने हामीलाई चाहिँ थाहा चाहिँ छ। बस्तीहरूलाई पनि हामी सतर्क रहन भन्छौँ। जस्तै एउटै यहीँ तानसेनमै यो हाम्रो अप्पु भिलेजको माथिपट्टि 5 नम्बर वडामा चाहिँ एउटा श्रीनगर होटलको तलपट्टि एउटा जोखिमयुक्त पहिरो थियो। त्यो पहिरोमा हामी प्रदेश सरकारसँगको समन्वयमा चाहिँ 75 लाख पैसा बजेट चाहिँ प्रदेशबाट विनियोजन भएर अहिले ठेक्का भएर नगरपालिकाले त्यो रिटेनिङ वाल लगाएर चाहिँ प्रोटेक्सन गर्ने काम गरिरहेछ। कतिपय जुन चाहिँ जोखिमयुक्त ठाउँहरू छन् त्यो बस्तीहरूलाई चाहिँ जस्तै खोलाको नजिक भएको बस्तीहरूलाई सतर्कता अपनाउनुहोस् अथवा अन्यत्र कतै बसोबास गर्न सकिन्छ भने गर्नुहोस्। जोखिमयुक्त ठाउँका मान्छेहरूलाई चाहिँ अब अलि अलर्ट गर्ने कामहरू पनि हामी गर्छौँ र घटना घटिहाल्यो भने चाहिँ हामी तत्काल चाहिँ त्यहाँ गएर चाहिँ त्यो भएको क्षतिलाई न्यूनीकरण गर्ने काम गर्छौँ। केही न केही चाहिँ हामी कहाँ त्यस्ता जोखिमयुक्त ठाउँहरू बस्तीहरू कहाँ हुन सक्छन् भनेर हाम्रो नक्साङ्कन गरेको र केही डाटा भएको अवस्था चाहिँ छ। त्यसलाई पनि हामी हेरेर चाहिँ हाम्रो तयारी चाहिँ त्यो अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ। सूचना संयन्त्र त अब विपदजन्य घटनाको चाहिँ एउटा त स्थानीय तहले आफैले पनि वास्तवमा सूचना सङ्कलन गरेर चाहिँ यहाँ हामीलाई चाहिँ सूचनाहरू भन्ने र चाहिँ तत्काल चाहिँ पालिका तहबाट चाहिँ हुन सक्ने सहयोग पनि गर्ने चाहिँ कामहरू हुन्छ। एउटा डिओसी भन्ने छ हामी कहाँ चाहिँ जिल्ला विपद व्यवस्थापन केन्द्र भन्ने, यहाँ चाहिँ जिल्लामा पनि छ, पालिकामा पनि एलइओसी भनेर पालिकाको आफ्नै पनि चाहिँ त्यो सूचना संयन्त्र, सूचना सङ्कलन गर्ने संयन्त्र चाहिँ छ।
र हाम्रो सुरक्षा निकायले पनि तत्काल त्यो घटनाहरूलाई चाहिँ सूचनाहरू सङ्कलन गर्ने र त्यसको चाहिँ न्यूनीकरणको लागि कामहरू अगाडि बढ्न सक्ने अवस्था हुन्छ। कतिपय मिडियाहरूले पनि आफूले सूचना दिइरहेको अवस्था हुन्छ नि, कतिपय पब्लिकले पनि आफै यहाँ यो खालको घटना घट्यो भनेर चाहिँ सूचनाहरू आउने हुन्छ। हामीले यसलाई सूचना संयन्त्रको एउटा व्यवस्थित खालको मोडेल पनि हामी बनाएका छौँ र कुनै न कुनै ठाउँबाट हाम्रा नम्बरहरू जिल्ला प्रमुख जिल्ला अधिकारीको, अब प्रहरी प्रमुखको, सहायक प्रमुख जिल्ला अधिकारीको, अरू पालिका प्रमुखका नम्बरहरू पनि बाहिर ओपनली हुन्छ। हामीले हाम्रो वेबसाइटमा पनि ती नम्बरहरू राखेका हुन्छौँ। कोही पनि व्यक्तिले त्यस्तो दुर्घटना भवितव्य भयो भने चाहिँ त्यो तुरुन्तै चाहिँ कसैले फोन गर्नु भने हामी तत्काल त्यसको रेस्पोन्स गर्ने, त्यहाँ चाहिँ टोली पठाएर के भयो त्यसको चाहिँ न्यूनीकरण गर्ने गरी चाहिँ हामी कोसिस चाहिँ गर्छौँ।